Hello, good morning guys, तपाईँलाई फेरि स्वागत छ रोहित पौडेल भ्लग्समा। र आजको यात्रा भनेको हाम्रो यतै लोकल टिभी हुनेछ, पनौती खोपासी बनेपा पस्थली। अब आज काठमाडौँ छैन, अब 8 बजे के हो अहिले। अब पनौतीबाट क्यु लिएर, ए खोपासीबाट क्यु लिएर गएर पनौती गइन्छ, त्यहाँबाट फेरि फर्केर आएर पस्थली हुँदै बनेपा गएर फेरि यता दिनभरि लोकल हुन्छ। त्यस्तै अब दिनभरिमा अब मेरो यात्राको क्रममा अब के के हुन्छ, के के दिनभरि हुन्छ, म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। I hope कि तपाईँहरूलाई सबैलाई मन पर्नेछ। र त्यति भन्दा भन्दा मेरो यात्रा सुरु गर्छ र अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रो यता लोकल जात्रा रहेको छ। लोकल जात्राको झलकहरू देख्न पाइन्छ आजको भ्लग्समा। सबै तयारी हुँदैछ आज जात्राको लागि। हेर्दै अब भीमसेन जात्रा रहेको छ। जात्राको तयारी राम्रो भइरहेछ। यहाँ अब के भन्छ मन्दिर सजाउँदै हुनुहुन्छ मजाले। अहिले आउँदाखेरि टक्क लाएर जात्रा सुरु हुन्छ। आज यता भिडभाडै हुन्छ आजको दिन त। त्यही भएर आज यतै यसो लोकल ट्रिपै गर्ने सोचिरहेको छु। पनौती खोपासी मात्रै गरेर भयो नि यसो रमाइलो गर्नुपर्छ। आज जात्राको लागि पुरा तयारी हुँदैछ। बनेपा आइपुग्यो, पानी परिरहेको छ।
भाडा एउटै हो?
हजुर, एउटै हो, 20 रुपियाँ।
कति हो? कहाँ छ? 15 हो?
कारको डिस्काउन्ट चाहिँ हुँदैन त हाम्रो।
कहाँ त हुँदैन?
हुँदैन। भन्न चाँडो पुगिन्छ। बनेपा आइपुग्यो, पानी परिरहेको छ। बेसी। ठिक छ। लाग्यो ग्यास फेरि खाना खाइयो, अब लाग्यो फेरि ड्युटीतिर। जात्रा सात्रा सुरु भइसक्यो, बिहान बाजा बजाएर हिँड्न थालिसक्यो। बाटोतिर देखिन्छ कि हेरौँ। लागे।
के त्यो भिडै हिँडे?
लाग्यो। बस बल्छा जाने मान्छे पनि गएको छ। बल्छा लाग्यो। पनौतीतिर यस्तो पानी परिरहेको छ, पानी छिटाएको पनि छैन त।
यहाँ दुर्गा मन्दिर छ है भाइ।
बस यहाँनिर समाइदियो।
केली ल्यायो नि, अब बेलुका पो मान्छे हुन्छ।
हेलो,
पठाउँछ कि
यता जाउँ होला हामी अब।
हुन्छ। पुलमै झर्ने हो, अब पार्कमा जाने हो।
पार्कै पुग्नुपर्छ अनि कसरी पुल जाने त?
अनि हाम्रो उता पुल छैन, अब म पार्कमा किन जानु त, यता नगए पनि त्यहाँ पानी तताउने गिजा छ। अब भोलि पनि नजाने, पर्सि जाउँला।
यस्तो राम्रो बाटो छ हेर्नुहोस्, बाटो हेर्दै जानको पनि रमाइलो छ।
गाडी आयो भने डरै। जात्रा हेर्न आएको यहाँ छ हो।
के गर्नु अब,
अब यहाँ पर्खेनु भयो भन्दा त्यहीँ पुग्छ होइन। यस्तो गाडी आयो भने एकचोटि म आँखा अब उता आएर तरक, यता आएर लामो गाडी, अनि कसरी हाम्रो यता आएर गएको यस्तैमा यता छेउमा पऱ्यो, यता परेको मान्छेले त आमा यस्तो गाडी दुईवटा गाडी छिराएको।
किन
म त आँखा चिम्न गरेँ, आँखै खोलेन।
मुटीले
अब त्यो गाडी यहाँ राख्नु पर्ने के आएछ के, त्यो पनि गाडी पनि लामो परेछ, ढुङ्गर गएको अर्को गाडी लामो त्यस्तो पऱ्यो।
उकालोमा गाडी आएछ है, हरन दिएर उहाँदेखि आएछ भने त यसो अलिकति रोकिदिनुपर्छ नि।
ठाउँ राम्रो भएको ठाउँमा पुग्ने ठाउँमा रोकिदिनु पर्छ के, अनि पो मान्छेहरूलाई के पनि हुँदैन।
यस्तो राम्रो बाटो। अहिले चाहिँ हामी पनौती पार्कमा छौँ भने गाडीको ताली कचाक कुचिक ढिलो।
सानै राजाको नाम आइहाल्यो पनौती।
अब मेरो पनि प्याक हुन्छ ल।
मैले त्यही छ, मेरो पनि प्याक हुनु भयो अब। ओ के छ,
के खालि यहाँ आउँदा रहेछ नि भिडियो
के जाडो भएको? जाडो भएको? ऋषिको स्कुल Bye bye.
के छ कहाँ?
ऋषिलाई भेट्नु नि, ऋषि, ऋषि गुरु। ओ ऋषि गुरु के छ?
हजुर आमा, तपाईँ गाडी चढ्नलाई के गर्नु त अनि?
के केटी मान्छे देख्नु पाएको छैन, बोलिहाल्नु पर्ने।
ए त्यो भ्लगमा त्यो जे पाए त्यही नहाल्नु नि,
म त हालिदिने हो, म त हालिदिने।
सानो सानो केटी मान्छे भन्ने कुरा ननिकाल्नु नि।
अब लगभग सकिन लाग्यो हामी जात्रा।
मोबाइल बन्द गर्नु पऱ्यो के
हजुर।
के जात्रा हो?
पुग्यो गाइज आजको पानी परिरहेको छ, सिम सिम सिम। आजको ट्रिप पनि सकियो। अब भोलि एकैचोटि कतिखेर के हुन्छ हेरौँ। अहिले अब मिटिङ बसी थाहा हुन्छ। के छ दाजु?
ठिक छ।
अनि यहाँ के हो, क्याप स्याप उल्टो ट्यापै पाराउनु लागेको छ त अनि यस्तो सोझो मान्छेलाई अनि
अनि लाउनु परेन। अब चाहिँ ठिक छ नि। ठिक छ। अब आजको ड्युटी सिद्धियो होला होइन त?
सक्यो। भोलिको ड्युटी बाँकी।
अब भोलिको ड्युटी बाँकी। भोलि फर्स्ट टिप कसको पालो छ
कसको पालो हेर्नै पर्छ अब माथि।
हेर्नै पर्ने हो।
ल गएँ म अहिले माथि। 50% 86 किलोमिटर घुरेछ गाइज। ल गाइज आजको लागि यति नै। आजको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै छ। छोटो मिठो राम्रो जे जस्तो भने मिलाएर हेरिदिनु भयो, लास्टसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी भोलि भेट्छौँ। Take care guys, see you tomorrow.